हैट कडा, साँच्चै एमालेमा भएका मान्छे जति यस्तै छन् कि क्या हो? पहिले एमालेमै रहेका मान्छेहरूले यस्तो भनिसकेपछि त हामीले विश्वास गर्नै पर्यो होला नि है। हेरौँ है त एकैछिन।
यहाँ हाम्रो खोइ हाम्रो एमालेको मान्छे आएको थियो नि हो अघि।
ल हेरौँ है त। एमालेको मान्छे।
खोइ रमेश बस्नेत खोइ हो एमालेको।
रमेश बस्नेत अरे, महेश हो कि म रमेश?
यता आउन भनेको हो।
यता आउनु क्या?
हेर्नुहोस् कस्तो जग्गा एमालेको उद्योग विभागको उहाँ हेर्नुहोस् मान्छेहरू पस्न थालिसके। यहाँ आउनुहोस्, ल हेर्नुहोस्।
उद्योग विभागको अरे।
ल हेर्नुहोस्।
ल हेर्नुहोस्, ल हेरौँ त, हेरौँ।
आजदेखि प्रवेश गरियो होइन?
ल।
आजदेखि आइयो होइन अभियानमा? ल।
आइयो, ल आइयो, ल।
यो हो नि त कुरा।
ल है।
दुईटा कुरा बोल। एकैछिन। उहाँ ल दुईटा कुरा बोल्ने अरे अनि म सक्छु।
दुई शब्द। लु।
धन्यवाद दाइ। म रमेश बस्नेत।
ल कडा रहेछन् है।
म झापा जिल्ला दमक नगरपालिका वार्ड नम्बर 2 को स्थानीय बासिन्दा, व्यावसायिक जीवन काठमाडौँमा।
झापाकै रहेछन्।
मलाई नेपाल कम्युनिस्ट पार्टी एमालेमा माओवादी र एमालेको मिलन भइसकिसकेपछि
मिलन हुँदा
मिलन हुँदा
मलाई दुर्गा प्रसाईले नै लिएर जानुभएको थियो, एमालेमा प्रवेश गराउनु भएको थियो। करिबन करिबन 1700 2000 मान्छेको मान्छे लिएर प्रवेश गरेको मान्छे म।
2000 हो, एकचोटि लगेको थियो।
त्यस पछाडि एमालेका हरेक क्रियाकलापहरूमा भाग लिने अवसर पाएँ, भित्र बुझ्दै गएँ।
ल कस्तो रहेछ है अब सुन्नु है। भित्र बुझ्दै गइयो।
त्यहाँ त सबै तस्कर र दलाल, तस्कर र दलाल भर्ती गर्ने भर्ती केन्द्र पो रहेछ।
केन्द्र लज्जा कडा, बलात्कारी पनि अरे, भ्रष्टाचारी
बलात्कारी, भ्रष्टाचारी भन्दा अरू मान्छे भर्ती नहुँदा रहेछ।
दुर्गा प्रसाई।
हामी जस्ता सभ्य नागरिक देशमा व्यावसायिक जीवन बिताएर वर्षको लाखौँ रुपियाँ ट्याक्स तिर्ने मान्छे हामीलाई त लगेर भित्तामा लगेर कोचिँदो रहेछ।
ओहो, असल मान्छेलाई चाहिँ यसरी भित्तामा लगेर कोचिन्छ अरे, अनि त्यहाँ चाहिँ बलात्कारी भ्रष्टाचारी यस्तै मात्रै मान्छेको स्थान रहेछ भनेर एमालेकै मान्छेले यसरी भनिरहेका छन्। के एमाले यस्तै छ त? तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला है।